नेपाली काङ्ग्रेसका आदरणीय सभापति सुशील कोइरालाको नेतृत्वमा 70 सालको संविधान सभाको चुनावमा हामी खाली हात आउने छैनौँ। अर्को चुनावमा आउँदा संविधान लिएर आउँछौँ भनेका थियौँ, आज खाली हात आएका छैनौँ। पहिलो संविधान सभामा खाली हात आएका एमाले र माओवादी जस्तो हामीले गरेको सङ्कल्प, दिएको वचन अनुसार आज काङ्ग्रेसका नेता सुशील कोइरालाको नेतृत्वमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बोकेर आएका थियौँ। तपाईँहरूको बिचमा पहिलो संविधान सभालाई असफल भएर आएका एमाले माओवादी जस्तो खाली हात आएका छैन। तपाईँलाई याद होला, हामीले भनेका थियौँ, एक हातले संविधान ल्याउनेछौँ, अर्को हातले अवरुद्ध भएको विकास निर्माणको गतिलाई नयाँ तरिकाले तीव्र गतिले अगाडि बढाउनेछौँ भनेर यही भनेका थियौँ। दुईटा हात फैलाएर, त्यति बेला दुईटा हात खाली थिए। 70 सालको चुनावमा भोट माग्न आउँदा दुईटा खाली हातले भनेका छौँ, आज खाली हात छन्, भोट दिनुहोस्, काङ्ग्रेसलाई ठुलो पार्टी बनाउनुहोस्, विश्वास गर्नुहोस्। अर्को चोटिको चुनावमा आउँदा हामी खाली हातमा एउटामा संविधान, एउटा विकासको पोको जनताको घर दैलो पुर्याएर आउनेछौँ भनेर हामीले सङ्कल्प गरेका थियौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्ने गरिरहेको छु, चुनावमा मङ्सिर 21 गते हुने चुनावमा यहाँका मतदाताले काङ्ग्रेसलाई किन भोट हाल्ने भन्दा संविधान सफल नेतृत्व गरेर बनाएको कारणले काङ्ग्रेसको रुखमा भोट हाल्ने, एमाले र माओवादीलाई किन भोट नहाल्ने भन्दा 64-69 को अवधिमा 5 वर्षसम्म यही संविधान बनाउने नेतृत्व गर्न पाएका, दुई तिहाईको हाराहारीको आफ्नो बहुमत भएका एमाले र माओवादीले चारै नेताले प्रधानमन्त्री हुनुभयो, संविधान सभाको पहिलो संविधान सभामा नेतृत्व गर्नुभयो, तर संविधान नबनाएर खाली हात आउनुभयो। त्यसैले खाली हात आएकालाई जनताले भोट दिने कुरो भएन, त्यसैले रुखलाई भोट हाल्नुपर्छ जनताले भन्ने हाम्रो भनाइ। त्यसै गरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मङ्सिर 21 को चुनाव सामान्य संसदको चुनाव होइन, सामान्य र साधारण तरिकाले यो मङ्सिर 21 गतेको चुनावलाई हाम्रा मतदाताहरूले, हाम्रा युवा र युवतीहरूले, हाम्रा गुरुहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरू नलिनुहोला। मङ्सिर 21 को चुनाव भनेको 70 वर्षको सङ्कल्पलाई पुरा गर्दै 70 वर्ष अगाडि जननायक बीपी कोइरालाले चार तारे झन्डा उठाएर संविधान सभा मार्फत बनेको संविधानले मुलुकको नवनिर्माणको अभियान अगाडि बढाउँछु भनेर गरेको सङ्कल्पलाई नेपाली काङ्ग्रेसकै नेता सुशील कोइरालाको नेतृत्वमा सबै दललाई मिलाएर सबैको सहमति जुटाएर जारी गरेको संविधानको कार्यान्वयनको लागि मङ्सिर 21 को चुनाव हुँदैछ। यो संविधानले गरेका व्यवस्था अनुसार नेपाली जनताका मौलिक हकहरू, नेपाली जनताका मानव अधिकारहरू, नेपाली जनताको जनसङ्ख्याको आधारमा नेपालको सबै राज्य संरचनामा प्रतिनिधित्वको ग्यारेन्टी गरेको व्यवस्था अनुसारको बनेको संविधानलाई मङ्सिर 21 को चुनाव मार्फत हामी कार्यान्वयनको दिशामा अगाडि लिएर जान्छौँ। त्यति मात्र होइन, यो संविधानले परिकल्पना गरेको नेपालको राष्ट्रको नवनिर्माणको, राष्ट्रिय समृद्धिको राष्ट्रिय अभियानलाई आजको युग अनुसार तीव्र गतिमा सबै दलहरूलाई मिलाएर, सबै नेपालीहरूलाई मिलाएर मुलुकको राष्ट्रिय समृद्धिको एउटा राष्ट्रको नवनिर्माणको राष्ट्रिय अभियान मङ्सिर 21 को चुनावपछि अगाडि बढ्नेवाला छ। त्यसैले हामी भन्छौँ, संविधान बनाउने मौका पाउँदा 5 वर्षसम्म संविधान बनाउने सफल नेतृत्व गर्न नसक्ने एमाले र माओवादीले यो संविधान कार्यान्वयनको नेतृत्व लिन सक्दैन। त्यसैले एमाले र माओवादीलाई मङ्सिर 21 जनताले भोट दिनु हुँदैन। प्रमाणसहित भन्दैछौँ हामीले।